नेपाल टाइम समाचारमा स्वागत छ। विवाहमा दाइजो दिने रकमबाट सप्तरीमा एक व्यक्तिले विपन्न समुदायका महिला तथा बालबालिकालाई न्यानो कपडा वितरण गरेका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 4 मधुवापुर निवासी शैलेन्द्र चन्द्र झाले आफ्नो छोरी अभिलाषाको विवाहमा लाग्ने रकम सामाजिक कार्यमा लगाएकी हुन्। बेहुली अभिलाषा र उनका पिता शैलेन्द्र चन्द्रले विपन्न समुदायका 250 महिला र 300 बालबालिकालाई न्यानो लुगा वितरण गरेको उनको पारिवारिक स्रोतले जनाएको छ। त्यस्तै अशक्तताका कारण उपस्थित हुन नसकेका 24 वृद्ध वृद्धालाई समेत बेहुली र उनका बुबाले घरमै गएर न्यानो लुगा प्रदान गरे। बेहुला पक्षका अभिभावक समेतको सहमतिमा दाइजो लेनदेन नगर्ने भएपछि समुदायका विपन्न महिला तथा बालबालिकालाई लक्षित गरी राहत स्वरूप गरिब असहायलाई जाडोका लागि न्यानो कपडा वितरण गरेको बेहुलीका बुबा झाले बताए। यता लत्ता कपडा पाएर खुसी भएकी उर्मिला सदाले दुई छाक जोहो गर्न मजदुरी गर्नुपर्ने हामी जस्तालाई यो सहयोगले चिसो छल्न पनि निकै टेवा पुग्ने बताइन्। झाकी छोरी अभिलाषा र सप्तरीकै बलान बिहुल गाउँपालिका 4 निवासी अमरनाथ झाका छोरा अमित बीच बुधबार बिना दाइजो विवाह सम्पन्न भएको थियो।